नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले सिरियल र वेब सिरिज बढ्ने भिडमा यो भाउजू नामक सिरियल पनि तपाईँहरूमाझ आइरहेको रहेछ। मैले पनि हेरेँ यो सिरियल, मलाई धेरै राम्रो लाग्यो। त्यसैले गर्दाखेरि भाउजू सिरियलमा म पनि तपाईँहरूमाझ मेरो अभिनय प्रस्तुत गर्नलाई आउँदैछु। तपाईँहरूले माया गरिदिनु होला। भाउजू सिरियलमा मेरो अभिनय कस्तो लाग्छ तपाईँहरूलाई, कथा कस्तो लाग्छ तपाईँहरूलाई, कमी कमजोरी औँलाइदिनु होला, कमेन्ट गर्नुहोला र तपाईँहरूले दिनुभएको कमेन्टलाई हामीले आत्मसात गर्दै यो सिरियल अझै राम्रो बनाउने कोसिस गर्नेछौँ। यति भन्दै म तपाईँहरूमाझ बिदा हुन्छु। Thank you so much.
Om मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल अब बेहुलाले बेहुलीलाई उचालेर ठाउँ सार्नुहोस् त।
हुन्छ हुन्छ पण्डित बा हुन्छ। नानी चरप्प उचालेर।
ल ल ल ए माइला, के भयो यस्तो?
हजुर हजुर,
एउटा बेहुली उचालेर ठाउँ सार्नु सक्दैन बुढेसकालमा के बिहे गर्छु यो? त हाम्रो त अशुभ हुन्छ यस्तो लडायो भने त।
के कुरा गर्नुभएको कि हजुरले पनि जेठी सासु आमा? कस्तो शुभ र अशुभ हो र? अब काकाले बोक्न सक्नु भएन होला, लडाउनु भयो त। यसमा नि के शुभ र अशुभ हो र अचम्म।
हो तैँले सिकाइरहनु पर्दैन मलाई। यस्तो त मैले कति गरिसकेँ कति गरिसकेँ, जान्ने हुन्छ कति न।
काकी छोडिदिनुस्, आज यस्तो रमाइलो दिनमा नि के झगडा गरेर बस्ने हो र?
अब बेहुलाले बेहुलीलाई जुठो खुवाउने बेला आएको छ, ल जुठो खुवाउनुहोस्।
के खुवाउ पण्डित बा के?
दही भए त एकदम राम्रो हुन्थ्यो, अब दही देखिनँ मैले, ल केरा खुवाइदिनु न त।
ए बेहुलाले बेहुलीले के खुवाउने? च्यातेरीमा पुग्ने।
जे चिताएको त्यही भनिदियो है पाहुनले त, ठिक्क भएछ ल।
हो बेहुली केरा खाने त केरा बुवा खाने है त।
कप्पा कप्पा।
ल यसरी खोल्ने, बेहुलाले बेहुलीलाई केरा खुवायो। ल
अनि बेहुलीले सेलरोटी खुवाउनु पर्ने, खै त सेलरोटी
नलजाउ के मरी, रोटी छ
छ रे, कहाँ छ थाहा छैन,
केरा नलजाउ के नलजाउ, ल ल हेरेर लजाउ।
पसला छ,
ल ल ल ल ल अलिक अलिक ठुलो खाऊ के।
ल ताली बजाऊ।
ल एकचोटि फेरि ल ल ल अलिक ठुलो खानुपर्छ। गम यहाँ समातेर यसरी यसरी समातेर खाऊ ल।
समातेर मुखमा हाल न।
हो
अघिदेखि केरा केरा भनिरहेको छ,
ल।
खानु पायो। हिँड त भाउजू, बुढेसकालमा म त बेहुला बने त हौ।
खान पायो त्यही भने।
ओहो सुन्तेको बाउ, खै त तिम्रो बुढी पैसा तिर्नु पर्छ भनेर आएनन् क्या?
जता गयो त्यता पैसा पैसा नभन है साउनी, खुरुक्क दे मेरो गहना।
तिम्रो बुढीलाई रक्सी खाएको पैसा तिर्ने भन पहिला, अनि बल्ल गहना लिएर जाउँ।
अरू कुरा मलाई थाहा छैन, मेरो गहना देऊ।
धेरै नकराऊ है तिमी।
बाबा, हजुरको कजनहरू त कस्तो हो के, हाम्रो यस्तो शुभ साइडमा पनि झगडा गर्ने।
चिन्ता नगर न प्यारो, चिन्ता नगर, म भन्छु के।
म त दिन्न म त।
है आज त मेरो नयाँ जिन्दगीको सुरुवात हुँदैछ। यहाँ त्यो रक्सी खाएको कुरा गहना बना के हो यो, किन झगडा गरेर तिम्रो? बरु यो कुरा पछि गरौँला, रमाइलोतर्फ लागत आज एकछिन। ल कस्तो हुँदो रहेछ, बुढो मान्छेको बिहे भइरहेछ यहाँ होइन?
ल ल म पछि हेर्छु उसलाई। ल नाचौँ अब,
ल ल ल ल ल गीत सुरु गरौँ।
नाच्ने अब, ल नाचौँ।
अनि खै त कमला?
कमला त खै कता घरै होला नि। हिजो त त्यही बाटा भेटेको थिएँ मैले कमलालाई।
भयो भयो छाडिदिउँ, हामी चाहिँ सुरु गरौँ। ल सुरु गरौँ, सुरु गरौँ दिदी।
ल ल ल
म बजाउँछु, म बजाउँछु है।
पञ्चे ल ल हामी गीत आमा है।
पञ्चे बाजाले यसपालि त बाले बे गरे मजाले, पञ्चे बाजाले गरे मजाले, पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त बाले बे गरे मजाले।
नाचौँ।
हेर्दा हेर्दै कान्छीले सोले डाँडा काटिन मायाले, कान्छीले सोले
तत्त मिले त झ्याप्प लाएर तलुनी भेट्टाउन्, अनि त्यहाँबाट मैले लक पनि पलोट।
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रुमाया, शत्रुले देख्ने गरी रुन हुँदैन।
गामतिर कोही भिलिङ्गीहरू आए त हुने हो, आतन भने त अब लापार लुपुर पाल्नुहुन्थ्यो, नयाँ नयाँ आए त हुने हो, अब दतै दतै नि लाग्नु लाग्यो। ताले दाइ आदु पनि ट्याङ्ग्री लगाएर भातो हल्लाउँदै हिँडे त ठाउँ त।
यार भाइ, आज त मैले त्यहाँनिर लाएन यार।
अनि ते लगायौ त?
के लगाउनु यार वीरे भाइ, हामीले सधैँ गएर पिउने ठाउँमा साउनी रहेनछिन्, अर्कै ठाउँ गएर कोटकोते हानेर आएको यार।
कोटकोटे रे, यो कोटकोटे भनेको चाहिँ के हो नि? कोटकोट गर्ने कुखुराको माउ हान्यौ कि के हो?
ए यार भाइ वीरे, मजाक नगर्न यार। कोटकोते भनेको कुखुरा गाउँमा होइन के, त्यो पनि गाउँघरको लोकल जस्तै रौसी हो के, रौसी।
भने पछाडि यो कोटकोटे पनि लक्की त आइटमै पल्ट।
अँ भाइ, अँ रौसी आइटमभित्रै पर्छ कि यो पनि। हामी जस्ता पैसा नहुनेले खाने चिज हो के कोटकोते भनेको चाहिँ। अनि भाइ वीरे, त कता हिँडेस् त नि?
तता हुनु नि दाई, तिमीलाई खोज्नु हिँडे त आदु हाम्रो ताता तो बेथ, तिमीलाई म टङ्गै गल यतो लमाइलो गलौँ भनेको, तिमी त पहिल्यै मजाले लमाइलो गरेर हिँडी त त्यता ल त।
अँ यार भाइ वीरे, म त रौसी बिना त बाँच्नै नसक्ने भइसकेँ यार। घरमा नि त्यस्तै, वनमा नि त्यस्तै।
यता आकुला नगलै काले दाई, यतै ताल हो भने लक्ती हामीले खाने होइन, लक्तीले त्यो उल्टै हामीलाई खाइला छ।
अँ यार वीरे भाइ, रक्सी खान हुन्न भन्ने कुरा त थाहा छ, तर जिन्दगी के भयो भयो यार।
ल ल दाई, दल अब मजाले हालौँ गल, तातो बे पनि तत्यो होला, म ती अब जान्छु होला।
झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म, जाल बुन्छु म।
नजिमकाउ परेली नयाँ झिम झिम सानो नजिमकाउ परेली भुटुकै हुन्छु म।
नाच।
सानो नजिमकाउ परेली भुटुकै हुन्छु म।
किन त लाज मानेर बस्ने, नाच न।
हे लाग्याको छ साह्रै नै लाज त, साह्रै नै लाज त, राम्रै स्वागत हुने भो माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुटुकै हुन्छु म। लाग्या छ लाज न, लाग्या छ लाज त, राम्रै स्वागत हुने भो आज त, माया जाल बुन्छु म।
ए भाउजू नाच न नाच।
भुटुकै हुन्छु म। झिम झिम बाजे नजिमकाउ परेली भुटुकै हुन्छु म।
रक्सी पनि थोरै मोरैको खाने हो र? अलि थोरै खानु नि रक्सी पनि।
अब सानो के गरे खानु नि, हाम्रो जेठान त्यस्तो बुढा भएर एकदम राम्रो केटी बिहा गरेछ, त्यसको खुसियालीमा टन्न खाइदियो नि।
फेरिमा खान पायो भनेर जत्त मनको खाने हो त रक्सी।
अब मलाई रक्सी खान कसले रोक्छ र?
तिम्रो बुद्धि खै त?
मेरो बुढी के काम अहिले?
बुढीले नि त्यस्तै उधारो रक्सी खाएर पैसा नदिने, बुढा पनि फ्रीमा खान पायो भनेर आफूलाई धान्नै नसक्ने र खाने हो त।
हो सानी, मैले खाएको त तिमीलाई के मतलब?
आफ्नै गाउँले हो नि, किन हुन्न मतलब? तिमीलाई के भयो भने तिम्रो बुढीले उधारो खाएको रक्सीको पैसा कसले दिन्छ?
अनि अस्ति मेरो बुढीको गहना लगेको होइन?
पैसा नदिएपछि लानु परेन त।
ल भयो अब कुरा साउने, त्यो अस्तिलाई गहना छ नि तिमी आफै राख, मलाई चाहिँदैन गहना।
के रे, के भनेको रे फेरि भन त?
अस्तिलाई गहना छ नि त्यो तिमी नै राख, मलाई चाहिँदैन। म साँच्चै त हो नि, म कहिले कहिले आएर अलि अलि टुटु टुटु खान्छु क्या।
साँच्चै हो? तिम्रो बुढीले खोज्यो भने के गर्नु त फेरि?
बुढीले खोज्यो भने म छँदैछु नि, म भनिदिइहाल्छु नि त्यसलाई।
साँच्चै हो?
साँच्चै हो। ल ल डन डन।
फेरि भोलि गएर होइन भन्यो भने?
म त्यस्तो भन्दैन भन्दैन कहिले पनि।
रक्सी त मनले खाने। यो सुन्तेका बा आमाले रक्सी खान पायो भनेर जत्त मनको खाने, कति खान सक्ने रक्सी नि?
हो सानो, मेरो बुढीको नाम नल्याऊ है, मलाई त फेरि एकदम कन्सेरी बाँधिदिन्छु नि। मैले बुढीको खाएको हो र म त आज खुसियालीमा खाएको हो, मेरो जेठानको बिहा भएर मैले खाएको हो, बुझ्यौ?
खान पनि आफूलाई सम्हाल्न सक्ने गरेर खानु पर्छ नि। यस्तो गाउँलेलाई दुःख दिने गरेर खाने रक्सी पनि
अब मैले खाएको तिमीलाई के को खसखस हो? कस्तो कुरा गर्छ सानीले पनि।
गाउँठाउँको केही भयो भने गाह्रो हुन्न। रक्सी पनि जत्त मनले खाने भए सुन्ते बाबु।
अब के गर्ने, अब बल्ल बल्ल त खाएको छु।
महिना
ओहो मामालाई यो माइजू लिएर हिँड्यो कि के हो?
त्यस्तो होइन है पिँढे बाबु, बाजेको बिहेमा गएको यो सुन्तेको बाबुले तन मनले रक्सी खाएछ, आफूलाई सम्हाल्न नसक्ने गरेर घरसम्म पुऱ्याइदियो कि भनेर आएको।
हो नि भान्जा, भान्जा बिरे मैले अलिकता मात्रै खाएको क्या, नभए त म खाँदैन नि कहिले पनि।
यस्तो बुङ बुङती गनाउने गरी खालो हिँड्ने त थान, अझ म थान्न नि भन्दा बाबु बिले भनेर भन्छ। तिमी ताउनीले त्यो अनि तिनीहरूले हिँड्ने ती त यस्तो दोलेलाई।
बुढी चाहिँ नआएको रहेछ बिहेमा, अनि कसले दोहोऱ्याएर ल्याइदियोस् त? मैले दोहोऱ्याएर ल्याएको नि, हल्लिँदै आएको थिएँ एक्लै।
अति तिमीले त्यो यिनको ल माइदु त त्यो गहना पनि लग्यौले, यताउता पनि गल्यौले, माइजूले पैसा दिन भनेर बुलै उडाउन लाग्यौ कि के हो ताउनी?
त्यसो होइन क्या भान्जा, त्यसो होइन। मैले छ नि त्यो अस्तिको गहना छ नि यही साउनीलाई दिएँ। अब म त अब अनि म कहिले कहिले यति यति रसी खान्छु क्या।
ए लट्ठीमा गहना थापैदियौ?
दिएँ दिएँ मैले।
आमामामामा, अनि तुना त मामा
भन भन भान्जा,
तिमीले यो ताउनीलाई घरमा लिएर हिँडेका हौ?
ए यो बिहे बाबु मैले लिएर आएको नि उहाँलाई, ए हल्लिएर यस्तो भएको त देख्नुहुन्न, आँखा फुट्यो क्या।
के भन्छ के भन्छ यो बिरे भान्जाले त। ल साउनी जाऊ अब, हात तेरिका।
बत बत यहाँ अहिले हानिदिन्छु।
ल ल, ए जे पाइ त्यसो।
अनि मामा न तामा मुलाहरू गइगयो नि, अब पातलु बिहा दिन्छ नि भनेर भतम भने त दिए लालै पर्यो।
कमला बहिनी, के भयो तँलाई? काकाको बिहामा आइज है भनेर छोडेको तँलाई के भयो? कसले थुनेर राख्यो? किन रोएर बसेको होला यो? के भयो? कसले थुनेर राख्यो भित्र? के भयो बहिनी भन त तँलाई? यसलाई त निकै गाह्रो भयो जस्तो छ। बुहारी, ए बुहारी, पानी लिएर आऊ त।
हजुर। कस्तो होला कि अचम्म मान्छे पनि, पानी त आफै खान सकिहाल्छ नि, बिहेबाट आएर मान्छे कति थकाइ लागिरहेको छ। खानुहोस् त, लिनुहोस्।
ल पानी खा नानी, नरो नरो पानी खा। भन्ने होइन रोको रोइ। ल भन त बहिनी, तँलाई कसले थुनेको?
कसले हुनु नि दिदी? आमा र दिदी गइसकिन्, यी भाउजूले के ल्याङ गरेर बस्यो भने यार। भाउजू यसो कतै जाने बेला भयो भने लिपन पोतन गर्नुपर्छ उसको थुतुनो, फेरि जति पोते पनि त्यही हो। भाउजू, ए भाउजू,
के भयो? किन किन हो यत्तिकै भुक्दै?
किन हुनु नि ढिला भयो के भाउजू बनाउँदी?
ढिला भयो खुरखुर गयो भइगयो नि त, कसले यता भुक्दै बस्नु भने त?
तपाईँ धेरै मुखमै नलाग्नु है। यसो कतै बाहिर जाने भन्ने सुनेपछि त अनुहारमा 10 थरी लिपेर बस्नुपर्छ होइन? कहिले यसरी घर लिपेको रेकर्ड छ?
हेर नि त्यहाँ आफूभन्दा ठुलोसँग बोल्ने तरिका यही हो, अहिले झ्याममा हान्दिन्छु अनि।
मलाई चुप लाएर हिँड्नु, धेरै ठुलो कुरा नगर्नु, गएर ढोका लगाएर हिँड्नु जानु।
जाउँ।
ए के गरे के भाउजू?
ढिलो भयो कि ढिलो भयो? हिँड्नुहोस् न, हिँड्नुहोस्, ढिलो भयो, हिँड्नुहोस्, ढिलो भयो कि हिँड्नुहोस्।
ए के गरे, के गरेको भने? भाउजू,
मेरो टाउको जति गरे नहुने मान्छे यहाँ मेकअप गर्दैछ, बेलामा चट्ट परेर जानु पर्यो नि। कति हल्ला कति हल्ला, जा ढोका पनि रिस उठाउने भनेको। मेकअप सेकअप गरेको छैन, अब जाने हो मेकअप गरेर आफू चिटिक्कै भएर।
भाउजू, भाउजू, भाउजू ढोका खोल्नु न भने के गरे हो?
ढोका पनि।
भाउजू, ए भाउजू, झनै काकाको बिहेमा गएर कति धेरै रमाइलो गरौँला भनेर बसेको त छैन, ढोका लगाइदिएर मरी। भाउजू खा मरी होला, नकचरी कोसँग चप्किन गइसक्यो फेरि। भाउजू,
ए यो नकचरीले पो मेरो बहिनीलाई थुनेर गयो कि, आज यसको जगलटाली दुःख पाउने भयो।
जान्नु त परिहाल्यो नि यार, यत्रो उमेर हुँदासम्म नजान्ने र भयो त।
हो न भान्जा।
मामा नमस्ते।
नमस्ते नमस्ते। के हो तिम्रो पारा?
पारा रे कहाँ देख्नुभयो मामा पारा? न भैँसी न पारा, बास म त बेसारा।
भान्जा तिमीले रक्सी खाएको?
बक्सी लगाएको रे, म त न बक्सी न झाँक्री।
ए भान्जा तिम्रो खुस्कियो।
अँ मामा अँ, बेला बेलामा यो जाँगेको तुना फुसिरहन्छ अनि मैले कसिरहन्छु के।
ए भगवान, रक्सी खाएर यस्तो चाला छ भान्जाको। के कुरा गरौँला भनेको?
मरौँला भनेको रे। अँ मामा तिमी मरे हुन्छ, बाँचेर खासै यो धरतीमा काम छैन तिम्रो।
चुप, तिमीसित धेरै कुरा गर्नु छ, तिमीलाई मैले जानेछु।
हजुरले जान्नुहुन्न कि बाबा, हजुरलाई म सिकाउँछु अब। बेबी भन्नुपर्छ है।
के रे के रे के भन्यौ रे? लेबी भन्ने रे?
ए बाबा लेबी होइन कि बेबी भनेको, भनिसो त एकचोटि।
बेबी
वाउ, कस्तो राम्रो सुनिएको नि।
नाइस। ल ल ल ल भइहाल्छ नि, मैले नजानेको सबै कुरा सिकायो है।
भइहाल्छ नि बाबा।
बिहे गर्दै दिन बाबा भएँ कि क्या म त बाबा पो भन्छ नि त।
कस्तो घिनलाग्दो कुरा गर्नुहुन्छ कि फेरि हजुरले त, लाजै लाग्ने।
साँच्ची बेबी सुन न, तिमीले मलाई कसरी यति धेरै माया गर्न पुग्यौ के? फेरि म त भर्खरको उमेरको मान्छे पनि होइन, हेर त दाह्रीजुङ्गा फुलेर दाँत पनि झरेछ।
उफ, बाबा पनि कस्तो मुढा फुने कुरा गर्छिन्छ कि। यो मायामा रूप रङ धन सम्पत्ति अनि जातभात केही पनि हेरिँदैन के। बस त्यो मनसँग यो मन मिले भइगयो नि मेरो बाबा।
हाँस लेबी हाँस,
फेरि लेबी भन्नुहुन्छ के।
पुक्क परेर रिसाउन पर्छ, नरिसाउन बेबी। सोरी कि sorry, I am for joking, you are here looking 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 looking. ल ल बेबी सुन न, जाऊ ड्रेस फेर फ्रेस भएर आऊ। आज के हो थाहा होला नि?
थाहा छ, थाहा छ, मलाई सबै थाहा छ।
के सबै थाहा छ भनेको के दिदी?
के थाहा हुनु नि, त्यो काले मसानी धसे रक्सी घोक्न त गएको होला नि।
किन र दिदी? काले दाई माइला बाको बेमा गएको थिएन र?
कहाँ जानु नि, कहाँ रक्सी खाएर फिट्टन भएर लडिराखेको होला नि।
ए हो र दिदी, म त झन् घरको सबैजना गएर रमाइलो गरे होला नि भनेको त।
भर्खरै बिहे गर्ने उमेर भएको मान्छेले बिहे गर्न लाएको भए जताबाट नि जान्थ्यो होला। बुढेसकालमा मर्न लागेको मान्छेले बिहे गर्न लागेको के जान्थ्यो?
साँच्चै दिदी, हाम्रो माइला बाको दुलै कस्ती रहेछन् खासमा? मलाई त कति बेला भेटौँ जस्तो भइसक्यो।
कस्ती हुनु नि, त्यस्तो मर्न लागेको बुढोलाई भर्खरकी कली स्वर्गकी परी जस्तै केटी छे। यसो हेर्दा त तँ जस्तै छ।
त्यस्तो बुढो मान्छेलाई म जस्ती भर्खरकी राम्री केटीले के देखेर हेरिन् होला? आँखा फुटाइ थियो क्या हो?
यो सबै पैसा र बैंसाको खेल हो के नानी। माइला बाउलाई चाहिएको बैंसा, त्यो नानीलाई चाहिएको पैसा।
मतलब?
मतलब केही होइन, तँ सानै छस्, बिस्तारो बुझ्छेस्। रात छिपिसक्यो, जाम सुत्न हिँड।
जाउँ। ल नि, अहिलेसम्म पनि उठिसकेको रहेछ। बाबा, बाबा उठिछ न, बाबा। कस्तो नलाग्ने बाबा बाबा उठिछ न भनेको। यत्रो धेरै बोलाइसक्यो, उठ्दै उठ्छिन्। बाबा उठिछ न कि, हजुरलाई मैले चिया लिएर आएको छु, फेरि सेलाएपछि चिया मिठो हुँदैन नि। बाबा उठ्नुभयो?
चिया किन मिठो हुन पर्यो र त नि? मेरो बेबी मिठो छँदैछ नि, होइन?
ए बाबा पनि के गर्छिन्छ बिहान बिहानै? घाम उहाँ डाँडा माथि आइसक्यो, बाहिर गएर छिटो फ्रेस भएर आइसो त, म खाना बनाउन जान्छु।
जानु त जाऊ, जाने बेलामा देऊ न एकचोटि तिम्रो गालामा चुम्मा खान पाए त मेरो दिनै कस्तो राम्रो हुन्छ भने।
बाबा पनि कस्तो कुरा गर्छिन्छ कि अहिले यहाँ कोही मान्छे तपाईँलाई र मलाई हेर्न आउलान् रे, अनि यस्तो अवस्थामा देख्दा के सोध्छन्?
जेसुकै सोचुन् त, अरूले के सोच्लान्, के भन्लान्, कसो गर्लान्, कहाँ जालान्, के गर्लान् भनेर हामीले बिहे गरेको हो र आखिरी मेरै बुढी त हो नि। आऊ
त्यस्तो भनेर कहाँ हुन्छ त बाबा? अलिकति हामी समाजको नजरदेखि पनि डराउनु पर्छ कि। त्यही माथिमा त नयाँ दुलै हिजो भर्खरै बिहे गरेर आएको, कोही मान्छे मलाई झ्याप्प भेट्न आउलान् रे, अनि के गर्ने, के सोच्लान्? हामीलाई अलिकति सोच्नु पर्दैन हजुरले?
है, कस्तो कुरा गरेको, ल्या ल्या ल्या, म तिम्रो कुरामा सहमत भएँ। ढोका बन्द गरेर आउने त त्यसो भए एकछिन।
बिहान फेरि ढोका बन्द चाहिँ किन गर्ने नि?
ल्या ल्या,
ल गएर फ्रेस भएर आइसो, म खाना बनाउँछु हजुरको लागि।
हुन्छ हुन्छ, के पकाउने आज?
के खाइसिन्छ भन्छ त?
आज मैले अब सुरुमा त चुप्पो खाने भनेको दिसेन हजुरले।
के खाने होला त? मैले भन्दा पनि नयाँ बेहुलीले चोइस गर्नु पर्यो नि त।
बाबा सुन्छु न, आज बरु हामी बाहिरबाट मगाएर खाऊँ न खानेकुरा।
ए भइहाल्छ नि, मैले भन्न खोजेको त्यही हो कि खासमा खाना।
पैसा
अब पैसा त चिन्तै नगर न, चिन्तै नगर पैसा। मैले भन्न खोजेको खास त्यही हो, बाहिरबाट मगाउने, चट्ट खाने, आराम गर्ने, अनि त्यसपछि के गर्ने, घुम्न जाने।
घुम्न पनि लग्सिन्छ अब?
आइतेरिका भन न, म के के गर्छु गर्छु नि।
ल भइहाल्छ नि, त्यसको हजुर गएर रेडी हुँदै गर्नुहोस्, म पनि रेडी हुँदै गर्छु, अनि निस्किउँला है त।
हुन्छ हुन्छ हुन्छ, ल ल ल।
आमा, ए आमा,
के भयो बहिनी? छैन आमा।
हुन त केही भएको छैन कि दिदी, सुन्नु न, म माइला बाको बेहुली हेर्न जान्छु नि है।
पर्दैन पर्दैन, खुरुक्क घरको काम गर, घरभरि काम लथालिङ्ग छ।
दिदी एकैछिन हो कि गएर आइहाल्छु।
पर्दैन भनेको सुनिनस्?
दिदी जान्छु कि, बरु अहिले आएर सबै काम म आफै गर्छु नि।
गरेको गरै हो तिमीले माया, तिमीले भन्दा धेरै माया त मैले नै गर्छु। ल ल, म यता घरमा छु, धेरै कल गरेको गरे गर्ने होइन नि त्यहाँ। टाइम मिलाएर म आफै कल गर्छु। बाई।
हेर न, बाई भन्दै गई, भनेको त कसैले नि टेर्दैनन्। के गर्ने होला म त?
तपाईँले त्यही गर्नु पर्दैन के, यति लाम्ली ताउनी दम्मै म गल्तु।
आटे आइ बडा, तपाईँले के गर्ने भन्नुभएको या बिरे बाबु?
त्यो गल्ने भने त ताउनी मै आफै बिल्थेँ त।
जाति बित्तिको अचम्मको या हाम्रो बिरे बाबु त।
ताउनी यति लाम्ली ताउनी मलाई कस्तो अचम्मको देख्नुभयो के?
कस्तो खालको भन्नु है, जस्तो भयो नि हाम्रो बिरे बाबु त साह्रै राम्रो लाग्छ है, ह्यान्डसम लाग्छ।
ओहो होला ताउनी, अब ती त्यही होला जस्तो छ है मेरो।
किन हो या बिरे बाबु यति जाति बिति खुसी भएको?
किन हुनु नि यति लाम्ली ताउनी, आदुसम्म मलाई कसैले यस्तो ह्यान्डसम लाम्लो भनेर भनेकै थिएन त्यहाँ, त्यही भएर म यति खुसी भएको। ताती ताउनी तपाईँ मान्छे मात्रै लाम्ली होइन, गीत पनि मिठो गाउनुहुन्छ, मैले सुने त। तपाईँ गाउनु, म उठेर एक फन्का नाच्छु ल।
कहाँ राम्रो गाउँदो बिरे बाबु, यसो लगपालही मात्र हो या।
ल ल ताउनी तुलु गली जानु त।
ल ल। हेर्दा हेर्दै कान्छीले सोले डाँडाका तिन मायाले, हेर्दा हेर्दै कान्छीले सोले डाँडाका तिन माया। म गाउँछु कि तपाईँ नाच्नु ल।
होइन तपाईँ नि नाच्ने बे।
हेर्दा हेर्दै कान्छीले सोले डाँडाका तिन मायाले, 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 हेर्दा हेर्दै कान्छीले सोले डाँडाका तिन मायाले।
ओहो भान्जी,
ओहो मामा नमस्कार।
नमस्कार नमस्कार। अनि कता हिँड्नुभयो त?
माइला बाको बेहुली माइली आमा हेर्न जान लागेको के मामा?
ए हिजो बिहामा किन आउनु भएन? हामीले कति रमाइलो गरियो।
सबैजना बेमा गएर रमाइलो गरेर पनि के गर्नु र मामा, घरको काम पनि गर्नै पर्यो, फेरि त्यति धेरै वस्तु छ घरमा, अब भोकै राख्ने कुरा पनि भएन। म त घाँस काट्दै बसेको हिजो दिनभरि।
त्यो पनि हो, हाम्रै भान्जी साह्रै ज्ञानी हुनुहुन्छ।
ल ल मामा जान्छु है त।
के रे भान्जी, खान्छु रे?
खान्छु भनेको होइन कि मामा, जान्छु भनेको।
ए ल ल हस्।
हस्।
ल है ताता तातीहरू, तपाईँहरूलाई वैवाहिक जीवनको हार्दिक लन्डली छ। तपाईँहरूको जीवन फलो त फुलो त ढुङ्ग्यो त मलो त ए नै छ मेरो वैवाहिक जीवनको शुभकामना।
यही मुला के बोले हँ? बोल्ने ढङ्ग छैन नबोल। मुला।
अनि मैले नै भनेल त्यही वैवाहिक जीवनको शुभकामना त दिएत हुने, त्यति तै हान्दो तन आमालाई भनिदिन्छु।
अब शुभकामना दिने ठाउँमा हार्दिक श्रद्धाञ्जली भन्दै आएपछि चर्कन त भेटिहाल्छ नि बाबु, कस्तो कुरा गर्नुभएको है बाबा?
ए
ताती ए ताताले ल्याएपछि त ताती नि त भन्नु पर्यो नि। मैले भन्नु खोजे त ती लाम्लै हो, दिप्लो चिप्ल्यो त के गर्नु त?
जिब्रो चिप्लेको होइन हेर्के त अलिक बढी उटपट्याङ गर्छस् के, तेरो बानी थाहा छैन र मलाई।
ए बाबा भयो कि छोडिदिन्छु, बरु म नुहाउँछु, मेरो ढाड मार्दिन्छु न हिँडिसो छिटो।
लाम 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 बितितला छ है तन्ता, मर्ने बेला हल्लियो तात्लो।